आजको सभा खरसाङ महकुमाको युवा मोर्चाको विशेष साङ्गठनिक विस्तार र कतिवटा आक्षेपहरू जुन चाहिँ आइरहेको छ त्यस विषयहरू लिएर अलिकति क्लियरिफिकेसन पनि गर्नु थियो हामी आफ्नो भित्रमा, त्यहीहरू विषय थियो विशेष गरी है। र कतिजनालाई हामीले यसबाटै जवाबहरू पनि दिनुपर्ने स्थिति भएकोले गर्दा आज युवा मोर्चाले एउटा सभा डाकेका थिए र आउँदो अब भविष्यमा गर्ने रणनीतिहरू पनि यसमा तय गर्नु थियो होइन। र भन्दाखेरि अब आज जुन चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ आक्षेपको कुराहरू है, जुन प्रकारको अहिले सोसियल मिडियामा धेरै तरिकाको कुराहरू देखिरहेको छु। म विशेष गरी चाहिँ पहाडको जनतालाई पहिला यहाँबाट चाहिँ गोर्खे अभिनन्दन टक्राउँदै एउटा कुरोको चाहिँ तपाईँहरूलाई पहिला जानकारी गराउन चाहन्छु। तपाईँहरूको नेताहरूले समष्टि समष्टि वाइजमा गएर क्याडरलाई एउटा रोकथाम गर्ने जुन प्रकारको कोसिसहरू गर्दैछ है, जस्तै अब तपाईँहरू नेता भन्दा सिधै भन्नु हाम्रो अनित दाजुले जुन प्रकारले समष्टि समष्टिमा गएर जुन रोकथाम गर्ने कोसिस गर्दैछ, तब हामी जनतालाई म तपाईँहरूलाई यहाँबाट चाहिँ एउटा कुरो जानकारी गराउन चाहन्छु, सायद तपाईँहरूको नेता तपाईँहरूलाई यो एउटा भ्रान्तमा हालिराखेर सुइटा दिनु त तयार छ परेको होइन के त। हेर्नुहोस् है, उहाँहरूको जुन चाहिँ बानी छ बिचमा मान्छेलाई छोडेर भाग्ने र मान्छेलाई अन्यलतामा लाने यो आदत छ। तपाईँहरू होस गर्नुहोस् है, राम्रोसँगले बुझ्नुहोस् है, आफ्नो नेतालाई चिन्नु जरुरी छ। उहाँहरू के भाग्नु तर्खर त छैन नि त, के त यहाँ मिटिङ गरेको जस्तो गरेर सामान तमानहरू ओसार्दै त छैन के? यो कुराहरू पनि ध्यान दिनुहोस् है, किन हामी त त्यहाँ जानु सक्दैनौँ, तपाईँहरू त जानुहुन्छ नि त हौ, उहाँको घरमा जानुहुन्छ, उहाँहरूलाई भेट्नुहुन्छ, यो कुरो छ, एउटा जानकारी गराउनु छ। र अर्को कुरा जुन चाहिँ अस्ति विशेष नै अहिलेको हालको कुरा छ, त्यो थुक्ने विषय लिएर जुन चाहिँ भएको छ नि, अनित दाजुलाई र साथै मेरो साथी हाम्रो के अरे आलोक कान्तमणि थुलुङज्यूलाई चाहिँ म यहाँबाट जवाब दिन चाहन्छु। हामी युवा मोर्चा, म होइन, हामी युवा मोर्चा डल्लै खरसाङ महकुमाले जवाब दिन चाहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थुक्नु भन्नुभयो नि दाजुले, जुन चाहिँ थुक्नु है भन्ने कुरा, जुन प्रकारको ग्लोबल आन्दोलन 2017 को ग्लोबल आन्दोलनलाई जुन प्रकारले धमिलाउनु भएको छ, त्यसले त तपाईँहरूलाई थुक्दा हामी जनताले थुक्दा त तपाईँहरूलाई त भलो पो हुन्छ त, तपाईँहरूको पाप कटनी हुन्छ, पाक पखालिन्छ जस्तो लाग्छ। त्यो त कम्ती भन्नुभयो दाजुले। किन भन्नुहुन्छ भने तपाईँहरूले जब आन्दोलन बिथोलेर आएर, हामी त बिथोलेर आएको छैनौँ नि त, दाजु हाम्रो अध्यक्ष महोदय त आन्दोलन बिथोलेर आएको होइन नि त, तर तपाईँहरू आन्दोलन बिथोलेर आएर त 29 तारिकको दिन पार्क रेसिडेन्टको हलबाट हाम्रो गोर्खा आन्दोलनकारी भाइहरूलाई कुकुरलाई जस्तो चेन लगाएर बाँध्छु भने त्यो सोसियल मिडिया तपाईँहरू नै हो मिडिया, त्यति बेला तपाईँहरूले पनि त्यो मिडियाले लिनुभएको छ होला, त्यो तपाईँहरूमा पोइन्ट छ होला। कसै हाम्रो साथीलाई कुकुरलाई जस्तो चेन लगाएर तँलाई म काम गराउँछु भनेको पनि त्यस्तो भन्नु त पाउँछ आन्दोलन बिथोल्नेले भने, आन्दोलन नबिथोलिकन आज गोर्खालाई आफ्नो गोर्खा अस्तित्वमा फेरि फर्काएर ल्याउँदाखेरि त्यतिभन्दा त मनमा नलाग्नु पर्ने पोलिटिकल विषयमा, पोलिटिकल भाषणमा बोल्दै आउँदाखेरि। र अब आलोक कान्तमणि थुलुङ दाजुले धेरै धेरै कुराहरू गर्नुभयो र उहाँलाई एउटा कुरा पनि भन्छु है, यो आन्दोलन बिथोल्दाखेरि अहिले नाम आउँदैछ विमल गुरुङ, ए विनय तामाङ र अनित थापाको मात्रै होइन नि। 13 तारिकको दिन घुम्तीको गेटमा ड्युटी बस्ने त हामी थियौँ है युवा मोर्चा, बाहिरबाट खबर तबर लिएर आउने त तपाईँ हो है। फेरि तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो क्या त आन्दोलन समयमा दार्जिलिङमा, तर तपाईँ 13 तारिकको दिनमा चाहिँ आएर अनित थापाज्यूलाई खबर दिएपछि चाहिँ 19 तारिकको दिन मात्रै अनित थापा खरसाङ निस्किने आँट पुगेको, त्योभन्दा अगाडि त 3 महिना लुकिरहेको थियो त। यो कुराको चाहिँ आँखोदेखि चाहिँ म हो नि त, म एकजना थिएँ र मेरा यहाँ साथीहरू कतिजना हुनुहुन्छ नि त। के लिएर आउनु भएको थियो आन्दोलन त्यो समयमा आलोक कान्तमणि थुलुङले? र तपाईँले जुन प्रकारको धम्काउने दार्जिलिङको जनतालाई जहिलेको तहिले धम्काउने, योभन्दा अगाडि पनि तपाईँले प्रेस मिडिया गरेरै प्रेस मिटबाटै धम्काउनु भयो। खरसाङको युवा मोर्चा चाहिँ तपाईँको धम्काइमा डराउनेवाला छैन। वान एन्ड वान किन भन्नुहुन्छ भने चाहिँ अस्ति तपाईँले पुलिससँगै बसेर धम्काउँदा त हामीले टेर्यौँ भने आज त त्यो छैन, फ्री एकदमै ग्राउन्ड फ्री छ, वान एन्ड वान छौँ, तपाईँहरू पनि एकदम अलग छौँ, हामी पनि पुलिस प्रशासन त्यति बेला त हामीलाई पुलिस प्रशासन पनि लागिरहेको थियो, साथसाथमा तपाईँहरूको पनि चपेट हुँदा त टेर्यौँ भने आज टेर्छौँ तपाईँहरूलाई हामी। खरसाङ युवा मोर्चाले कदापि टेर्नेवाला छैन तपाईँहरूलाई। तपाईँहरूले के गर्नु सक्नुहुन्छ गर्नुहोस् है। अब तपाईँहरूलाई म यसमा अझै कतिजना लागि परेर बोल्नु हुँदैछ, बोल्दा संयमता बढ्नुहोस्। जस्तै हाम्रो हुन त उहाँ त एउटा लामाज्यू पनि हुनुहुन्छ हौ, लामाज्यूको पनि प्रेस मिडिया देखेको थिएँ मैले, उहाँ त अनुयायी हाम्रो एउटा है बौद्ध धर्मगुरु भनिन्छ, धर्मगुरुलाई सायदै पोलिटिक्समा एक प्रकारले नआउनु पनि पर्ने हो।
आइहाल्नुभयो। योभन्दा अगाडि जुन चाहिँ पोलिटिक्समा तपाईँले आएर अस्तिको दिनसम्म, आजभन्दा 5 महिना अगाडिसम्म चाहिँ त्यही विमल गुरुङको तलुवा चाटेर बस्नुभयो। आज आएर चाहिँ तपाईँले यो खालको वक्तव्यहरू जहाँ दिनुहुँदैछ नि, घरि उसलाई उचाल्ने घरि उसलाई उचाल्ने, त्यो काम चाहिँ नगर्नुहोस्, नगर्नुहोस्। गोरा मोमो गोजा मोमो र बीजेपी भएर चाहिँ आज बल्ल बल्ल जनताले सास फेर्ने लायकको एउटा के अरे वातावरण बनाएको छ। यो वातावरण बिगार्ने कोसिस चाहिँ लामाज्यू तपाईँले नगर्नुहोस्, प्रभोग नगर्नुहोस्, यसरी प्रभोग नगरिदिनुहोस्। हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, किन तपाईँ गुरु भनेर। अब गुरुदेखि तल झरेर पोलिटिसियनै हुनुहुन्छ भने चाहिँ ठिकै छ, next time on the table you and me बस्न रेडी छौँ, त्यसमा पनि हामीलाई केही असुविधा छैन। र अर्को कुरो, अब हामी यहाँबाट जनतालाई र साथै प्रत्येक कुनै बीजेपी पार्टीको लागि भन्दिनँ, गोरा मोमोलाई पनि भन्दिनँ, गोजा मोमोलाई पनि भन्दिनँ। अब हामीले गर्नुपर्ने कामहरू पनि म यहाँ तपाईँहरूबाट स्पष्ट गराउन चाहन्छु। खरसाङ दार्जिलिङ क्षेत्रमा है विकासको नाममा धेरै तपाईँहरूले विकास गर्नुभयो, त्यो विकास हामीले देख्यौँ। तर विकास कस्तो गर्नुपर्छ भन्दाखेरि 2017देखि अगाडिको विकासलाई हेर्नुहोस्। कलेज स्कुल अनपढले बनाएको, त्यही कलेज स्कुलहरूमा हाम्रो नानीहरू पढ्दैछन् है। तपाईँहरूले एउटै अब कामहरू गर्नुभयो, जुन चाहिँ अहिले होटल म्यानेजमेन्टहरू यहाँ तपाईँहरूले खोल्नुभयो, म स्वागत योग्य, जो कुरो गऱ्यो त्यसलाई गऱ्यो भन्नुपर्छ है। तर त्यहाँबाट हाम्रो नानीहरूलाई चाहिँ किन हैदराबाद पुऱ्याउनु हुँदैछ हौ? यहाँ खरसाङ र दार्जिलिङ कम्ती होटल्स एन्ड प्रोजेक्ट्स कम्ती आएको छ। यहाँ 40-60को रेसियो पालन गरेर हाम्रो नानीहरूलाई यहाँ किन काम लाउनु हुँदैन? त 12-13 हजार रुपियाँ उहाँ लगेर किन फसाउनु हुँदैछ? यहाँ गराउनुहोस् न, हाम्रो यही नजिक नजिकमा गर्नु। अब हाम्रो युवा साथीहरूले चाहिँ यो कामहरू पनि गर्नेछ। हाम्रो क्षेत्रमा जतिवटा कुरो बनिएको छ त्यसमा 40-60को रेसियो पालन भएको हुन्छ लोकल एन्ड नन लोकल्सको, जस्तै सिक्किमतिर भइरहेको छ होइन, 60-40को एउटा रेसियो पालन चाहिँ हामी गराउनेछौँ भन्ने यस्तै सल्लाहहरू गर्नको लागि आज हामी यहाँ बसेका थियौँ। अब जुन प्रकारले अब अहिले तपाईँले भन्नुहुँदैछ नि, के अरे दाजु भाग्यो, कतिजनाले दाजु भाग्यो भनेर पनि भन्दै थियो। दाजुलाई भगाउने को? दाजुलाई भगाउने को? दाजु भागेको होइन, दाजुलाई त्यहाँसम्म पुर्याउने को पो त, भगाउने होइन, पुऱ्याएको तिमीहरूले। तपाईँहरूले यहाँबाट पुऱ्याउनु भएको, तपाईँलाई यसबाट डाइरेक्ट हामी भन्दैछौँ, तपाईँहरूले पुऱ्याउनु भएको, कसरी पुऱ्याउनु भएको भन्नु चाहिँ हामीलाई थाहा छ। हाम्रो छेउबाट दाजु, म दाजु नै भन्छु अनित दाजुलाई, अनित दाजुले फोनमा बात गरेर चाहिँ बात गरिसके पछाडि चाहिँ हामीलाई चाहिँ दाजुलाई निस्किनु दिनु हुँदैन, दाजु अहिले बाहिर निस्किनु हुँदैन, दाजुलाई पक्रा पऱ्यो भने हाम्रो सक्यो आन्दोलन सक्यो भन्दै दाजुलाई बिस्तारै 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 तलसम्म पुऱ्याउने त तपाईँहरू हो नि। हामी यहाँ एग्रेसिभ थियौँ। 17को आन्दोलनको समयमा तपाईँहरूलाई राम्रो थाहा छ होला, यहाँ एउटा खरसाङ क्षेत्रमा त तपाईँले शान्ति, एकदमै शान्ति भनिसक्नु भएको थियो नि। र अर्को कुरा पनि म यहाँबाट जनाउँछु युवा भाइहरूलाई यस टेबलबाट म जनाउन चाहन्छु, तपाईँको हाम्रो अनित दाजु चाहिँ कस्तो खालको मान्छे र आजसम्म कुन प्रकारको कामहरू गरेको छ भन्ने कुरा चाहिँ म गराउँछु। प्रशासनमा जानुहोस्, जतिजना पनि भाइहरूलाई केस लागेको छ, दाजुहरूलाई केस लागेको छ, बहिनीहरूलाई केस लागेको छ, जानुहोस्। 17को आन्दोलन कहिले सकिएको थियो? 29 तारिकको दिन सकिएको थियो, 29 सेप्टेम्बरको दिन सकिएको होइन र आन्दोलन? उहाँले किनबेच गरेर आएको दिन त त्यो हो नि त 29 तारिकको। त्योभन्दा अगाडि कसैको नाममा रेकर्डमा छैन केस। आफ्टर that जसले अनित थापाको र विनय तामाङको कुरा मानेन त्यसको टाउकोमा त्यसको बादमा रेकर्ड गरिएको छ केस। प्रत्येक केसलाई गएर तपाईँहरूले छानबिन गर्नुहोस्। अनि भाइ यिनीहरूलाई विश्वास गर्नु नगर्नु, तपाईँहरूलाई तह लगाउनु लागि त यो गरेको प्रकोप गरेको मात्रै भयो त। हेर्नुहोस् न, त्योभन्दा अगाडि त आन्दोलनमा त्यस्तो केसमा त हाम्रो खरसाङ क्षेत्रबाट चाहिँ, मैले अरूको क्षेत्रको कुरा गरेको होइन, खरसाङ मिरिक क्षेत्रबाट त नाम थिएन नि केसमा, तर आफ्टर that हाल्दै लगेको छ। म स्वयं पनि हो नि त धेरै केस खाएर आएको, मैले त्यति बेला केस लड्दाखेरि थाहा पाएँ नि केस चाहिँ कसले हाले त भनेर। केस त बङ्गाल सरकारले भन्दा पनि बेसी हाम्रै दाजुभाइले हालेको छ। र तपाईँ जस्तो मान्छेलाई चाहिँ थुक्नुपर्छ भन्दा के चाहिँ गलत गरेर त? म युवा वर्ग भएकोले गर्दा म चाहिँ गलत भन्नुभयो होला भनेर ट्याप्पै लाग्दैन। मेरो अध्यक्षले जुन वचन दिनुभयो र अब त्यसको लागि उहाँको लागि उहाँलाई यसमा तपाईँहरूले घेर्नुहुन्छ भने त्यो घेराउको बिचमा हामी उभिनु चाहिँ म पनि तयारी छु। हामी युवा मोर्चा खरसाङ महकुमा तयारी छौँ।